यो रहेछ हैन। जस्तो अब यो मोडल क्वेसन सेट ए मा छ है। The following is the net profit of two company in millions of rupees. Find which company shows the greater consistency in the net profit भनेर यो युनिट 4 बाट सोधिरहेछ है, यो युनिट 4 बाट। अनि त्यस पछाडि हामीले यो मोडल क्वेसनमा आएको छ कि म यो 13 को बी लाई गरिदिन्छु। यो मोडल क्वेसनमा पनि आइरहेछ र अरूमा पनि आइरहेछ कि यो एकदमै आइरहेको त्यो क्वेसन हो। हामीले पढेको भन्दा झनै झनै कस्तो कस्तो टाइपको मोडलहरूमा आउँछ क्या त्यो क्वेसनहरू नि, अलिकति घुमाउरो घुमाउरो जस्तो पनि हुन्छ, सजिलो सजिलो जस्तो पनि हुन्छ हैन। त्यो खाले क्वेसन हामीले बुझ्नुपर्छ हैन। जस्तै यहाँहरूमा है त यसले के भनेको छ भन्दाखेरि नि, a manufacture company has 1000 employees है, 1000 चाहिँ यसको इम्प्लोइज छ। अब यसले के भन्छ भने 10% of the employees earn less than rupees 500 per day. अब 10% of the employees earn less than 500 भन्यो। अब 10% भनेको कतिजना त भन्दाखेरि यो 1000 को 10% हुन्छ क्या। 1000 को 10% भनेको कति हुन्छ अब हैन, 1000, अब हाम्रो त यस्तो हुन्छ 1000 10% भनेको 10/100 गर्यो भने 0 0 यस्तो हुन्छ नि त। अनि यो 0 यो 0 काटेपछि 100 जना, हजारको 10% 100 जना, 100 जनाको कमाइ चाहिँ 500 भन्दा कमी छ। 200 earns between 500 and 999, यो ठिक छ। फेरि 30% earn between 1000 and 1499, फेरि 30% भनेको 1000 को 30%। अनि यसले भन्छ 250 employees earn between 1500 and 1999 and rest भनेको बाँकीको कमाइ यति छ। Calculate the suitable average wage, also give the reason for your choice of average भन्यो है। अब हामीले के भन्यो भन्दाखेरि सुइटेबल एभरेज के हुन्छ भन्यो। सुइटेबल एभरेज चाहिँ जहिले पनि हाम्रो के हुन्छ, मिडियन हुन्छ। अब यसले वाइ भन्यो किन भन्दाखेरि यहाँ चाहिँ ओपन इन क्लास छ, किनभने यहाँ लेस देन छ, एबभ छ, त्यस कारण यो चाहिँ हाम्रो ओपन इन क्लास भयो। अब यसले डिस्पर्सनबाट सोध्यो, फाइन्ड the suitable dispersion भनेको भए के हुन्थ्यो, हाम्रो क्वार्टल डेभिएसन हुन्थ्यो हैन, क्वार्टल डेभिएसनबाट त निकाल्नु पर्थ्यो। अनि यसलाई अब यस्तै खालको हिसाब है, अब फाइन्ड the suitable skewness भनेको चाहिँ बौलिसलाई निकाल्नु पर्थ्यो हैन। यस्तो टेक्निकले याद गर्नुपर्छ हैन। अहिले चाहिँ अब यसलाई हामीले पहिला टेबलमा बनाउँछौँ। यो एकदमै सजिलो हिसाब हो, तर झट्टै हेर्दा चाहिँ कस्तो अलिकति अप्ठ्यारो छ है। कोर्स पनि बढाउन खोजिरहेको छु। अब यहाँ हेरौँ त हामीले के गर्ने भयौँ अब भन्दाखेरि नि, यसको टेबल हामीले थाहा पाइसक्नु, मिडियन निकाल्नु पर्छ है। अब यो यसको अर्निङ हैन, यसलाई अर्निङ गरौँ न, यहाँ अर्निङ लेख्नुपर्छ अनि यहाँ नम्बर लेख्नुपर्छ अनि यहाँ के गर्नुपर्छ सिएफ, यो त यति मात्रै हो। अनि यसले यहाँ त सुइटेबल भनेको छ, एउटै मात्रै ग्रुपलाई हामीले यहाँ करेक्सन गर्दा पनि हुन्छ। अब यहाँ सबैले करेक्सन गर्दा ल्याउँदा पनि हुन्छ हैन। यसलाई हामी यहाँ सबैले हामीले करेक्सन गरेर ल्याउनु पनि हामी पाउँछौँ हैन। जस्तै अब यहाँ अर्निङ गर्यो अनि यहाँनिर हामीले सिआई गरेर हामीले गर्नु सक्छौँ हैन, यसलाई हामीले करेक्सन गर्नु सक्छौँ हैन सबैलाई। अब हामीले मिडियनको मात्रै मान निकाल्नु पर्ने हुनाले मिडियनले मात्रै गर्दा पनि हुन्छ है। जस्तै यसलाई हामीले सबैले म एकचोटि गरेर म देखाउँछु है, करेक्सन गरेर देखाउँछु। अहिले हामीले सल्भ गर्नु खोजेको यो चाहिँ एक्जाममा पनि आएको क्वेसन हो, तर यो चाहिँ अब हाम्रो मोडेलमा छ है। यो चाहिँ हाम्रो मोडेलको बी हैन, यो चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि हाम्रो मोडेल क्वेसन हो नि त 2076। अनि सेट ए र बी छ नि त, सेट बी छ है। सेट बी को अहिले यो मैले गर्नु आँटेको चाहिँ नम्बर 13 को बी। अब यसलाई के गर्नुपर्ने भन्दाखेरि अर्निङ है, अब यहाँ अर्निङ छ अनि त्यस कारणले यसलाई हामीले चाहिँ यसरी अर्निङ गरौँ हैन। अब क्लास इन्टरभल देखाउँदा पनि हुन्छ, यसरी करेक्सन गरेर देखाउनु खोज्दैछु एफसिएफ।
तर यसो गर्दा यसलाई अलिकति टाइम बढी लिन्छ हैन, अलिकति बढी टाइम लिन्छ। त्यस कारणले जसको मान निकाल्नु पर्ने हो त्यहाँ मात्रै करेक्सन गर्न चाहिँ पाइन्छ। त्यो कुरा पनि म यहाँनिर छलफल गर्न खोजिरहेको छु है। अब अहिले हामीसँग टाइम हुन्छ, छलफल गर्दै जाउँ ल, पछि जाँचमा चाहिँ टाइम लिमिटेसन छ, फास्ट गर्नुपर्छ है। अब यहाँ अर्निङ भन्यो, पहिला यस्तो बनाउनु त, अब यस्तो गरौँ है त। अर्निङ पहिला अर्निङ गरौँ, अनि त्यहाँबाट अनि यता गरौँ है। जस्तो यसको अर्निङ कति छ भने यहाँ हेरौँ है त। एकदम यो सजिलो पनि छ हिसाब चाहिँ त। अब यहाँ 1000 इम्प्लोइ भयो कामदार होइन, 10% of the employee earn less than 500 per day भनेपछि हामीले के गर्नु पर्यो, अर्निङ चाहिँ होइन, हाम्रो अर्निङ चाहिँ अब के गर्नु पर्यो, यो लेस देन 500 गर्नु पर्यो है। यो चाहिँ जस्तै यहाँनिर लेस देन 500। अब यो चाहिँ कति छ होइन, यसलाई अलि यो यहाँ चाहिँ छोडिदिउँ। अब यो चाहिँ कति छ अरे भन्दाखेरि 10% भनेपछि 1000को 10% भनेपछि 10/100, अनि यो बराबर 100 जना है, 100 जनाको कमाइ चाहिँ त्यति छ। 10% भएको त 100 जना भयो नि त, 100 जना भयो। अब यो लेस देन 500 कमाइ चाहिँ 10% को छ। फेरि क्वेसन यसलाई हेरेर यसलाई यहाँ त बुझौँ। अब यसले भन्छ 200 earns between 500 and 999 है। अब 200 यो 200 को चाहिँ कति रहेछ भन्दाखेरि कमाइ 500 to 999 कमाइ छ। यो 200 जनाको, उसले आफै भनिसक्यो होइन, 200 जनाको कमाइ चाहिँ त्यति छ, 200 को कमाइ त्यति छ। अब कतिजना फेरि हेरौँ। अनि त्यसपछि भन्छ 30% earns between 1000 and 1499, हजारदेखि 1499 होइन। भनेपछि अब यसलाई हजारदेखि 1499 चाहिँ 30% भनेको छ। अनि हजारको 30 भएको 30का मुनि 100 होइन, भनेपछि काटेपछि 300 जना, 300 जना आएका थिए। 300 जनाको कमाइ चाहिँ हजारदेखि 1499 छ है। यो चाहिँ यो मेरो एप चाहिँ सानो भएछ। अब अर्को आयो फेरि। अनि त्यसपछि के भन्छ भन्दाखेरि 250 employees earn between 1500 to 9, 1500देखि 1999 चाहिँ 250। भनेपछि यो 250 चाहिँ कति रहेछ त, 1500देखि 99को कमाइ चाहिँ त्यतिको रहेछ है, त्यति चाहिँ कमाउँछन् भन्ने कुरा आयो है। अब त्यसपछि आयो हामीलाई रेस रुपिस 2000 एन्ड एभभ। अब रेस भनेपछि अब के भयो भन्दाखेरि अब 2000 एन्ड एभभ भन्यो है। यसलाई जस्तो हामीलाई 2000 एन्ड एभभ भन्यो। अब यहाँनिर 2000 एन्ड एभभ भन्यो। अब रेस भनेपछि चाहिँ यसलाई हामीले अब कति बाँकी रह्यो त, जम्मा त 1000 जना छ नि त होइन, जम्मा हाम्रो कामदार त 1000 जना छ होइन। अब 1000 माइनस सुरुको 100 माइनस 200 माइनस 300 माइनस 250, कति बाँकी रहेछ, 150 जना। यहाँ चाहिँ बाँकी चाहिँ 150 जना छ। रेस भनेको बाँकी के, बाँकी चाहिँ हामीसँग 150 जना छ है। अब यो एन चाहिँ हामीले ठाडै जोड्यौँ भने 1000 भइहाल्छ। यो सबै यो चाहिँ हाम्रो 1000 हुन्छ। अनि यतातिर अब सिएफ निकाल्नु पर्यो क्या। यो सुरुमा 100 जान्छ, 100मा 200 जोड्दा 300, 300मा 300 जोड्दा 600, 600मा 200 यो 850, अनि यो जोड्दाखेरि 1000 होइन, 1000 है। म यहाँ 100 राखेको छु, 1000 हुन्छ है। अब यो यतिले पनि मिल्ने हुन्छ क्या, यतिले पनि यो चाहिँ मिल्ने हुन्छ है।
अब करेक्सन गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब यहाँ हेरौँ है त। अब के गर्ने भन्ने कुरा यहाँ म देखाउँदैछु। अब भाइ बहिनीले यत्तिकै यसको मिडियन कहाँ पर्छ भनेर पत्ता लगाएर मिडियन जहाँ पर्छ त्यसलाई मात्रै हामीले करेक्सन गर्दा पनि हुन्छ है। अब अहिले करेक्सन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्ने कुरा यहाँ म देखाउँदैछु, हेरौँ है त। अब अहिले सबै गर्ने हो भने नि यसको यहाँबाट हेरौँ त 900, 99, 1000, 1400, 99, 1500 होइन, 1999 कति भयो 2000। यसको ग्याप चाहिँ एकको हुन्छ क्या। अब यो एकको ग्याप भयो, यसलाई दुईले भाग गर्दाखेरि चाहिँ यो 0.5 आउँछ क्या। अनि अब यसका क्लास मिलाउँदा चाहिँ के गर्नुपर्छ भने नि यो लोवर लिमिटबाट चाहिँ घटाउनु पर्छ, अपरमा जोड्नुपर्छ, लोवरमा घटाउने अपरमा जोड्ने, लोवरमा घटाउने अपरमा जोड्ने, लोवरमा घटाउने अपरमा जोड्ने गर्नुपर्छ। त्यस कारणले हामीले यो चाहिँ मिलाउनु पर्यो। यसले के गर्छ भन्दाखेरि 500 देखि 999 छ, अब यसमा हामीले 0.5 घटाएपछि जति आउँछ नि त्योसँग मिल्ने हिसाब यसलाई पनि राख्नु पर्यो क्या, यसलाई पनि त्यति नै राख्नु पर्यो है। भन्नुको मतलब के हो भने नि अब यहाँ मैले यहाँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ त यसको फरक 999, 1000, 1499, यहाँनिर 1500 छ कि यो 1 आउँछ क्या। यसलाई दुईले भाग गर्यो भने 0.5 आउँछ। अब हेरौँ है त, तिमीले यो 500मा 0.5 घटायो भने कति आउँछ 4। यहाँ हेरौँ है त, यहाँ पहिला सुरु हेर्न 499.5 आउँछ। अनि अपरमा चाहिँ जोड्नु पर्छ है, अनि प्लस 0.5 गऱ्यो भने नि यो 999.5 आउँछ। यो कहिले कहिले भिन्नमा आयो भने यसलाई चाहिँ यसरी थिच्नु पर्ने क्या होइन, यसलाई थिच्नुपर्छ। अब यो 999.5 यहाँ हेरौँ है त। अब यसलाई फेरि यो हजारबाट चाहिँ नि 0.5लाई घटाउनु पर्छ। अनि कति आयो त फेरि होइन 999.5, यो अपरमा जोड्नु पर्यो 1499.5। अब यो 1500बाट नि 0.5 घटायो भने 1499.5 हुन्छ। अनि यसमा त जोड्नु पर्यो। अब यही रेन्जमा मिलाउनु पर्यो। अब यहाँ 1999.5 भएपछि यसलाई पनि के गर्नु पर्यो 1999.5 5 एन्ड यसलाई पनि एभब गर्नु पर्यो भने यसलाई पनि त्यसै गर्नु पर्यो। अब के गर्नु पर्यो लेस देन 500को ठाउँमा कति राख्नु पर्यो 499.5, त्यसै मिलाउनु पर्यो क्या। यो बिचकोलाई हामी मिलाउँदै यता जान्छौँ होइन, यो एकको फरकमा छ अनि त्यसलाई दुईले भाग गर्दाखेरि 0.5 हुन्छ। अनि यो 500बाट 0.5लाई घटाउने, 999मा 0.5 जोड्ने, हजारमा 0.5 घटाउने, 1499मा जोड्ने, 1500मा 0.5 घटाउने, 1999मा जोड्ने। अब यो त क्रमबद्ध मिल्नु पर्यो होइन, यो त अब त मिलेर आउनु पर्यो। मिलेर आएको हुनाले अब के गर्नुपर्छ, अब यहाँ पनि 500, यहाँ पनि 500 थियो। जब यो 500 चाहिँ 499.5 भएपछि त यो पनि त्यति नै हुनु पर्यो नि त, लेस देन 499.5। अब हाम्रो 1999 भनेको छ, अनि हामीले त सबै मिलाइसक्यौँ नि त यसको त होइन, यसको यो 999.5, 999.5, 1499.5, 1499.5 भएपछि 1999.5 भएपछि त यसमा पनि त 0.5 घटाउनु पर्यो। अनि 1999.5 भएपछि यो चाहिँ हाम्रो के भयो त एडजस्ट भयो क्या, मिल्यो क्या। यो चाहिँ हाम्रो मिलाएको हुन्छ है। अब हामीले यो सबै नगरिकन पनि गर्नु चाहिँ सक्छौँ होइन। जस्तै के गर्ने भने नि मिडियन, मिडियन कहाँ पर्छ भन्दाखेरि फर्मुला चाहिँ n/2 हुन्छ नि त होइन। अनि यसलाई हजारका मुनि 2 गरेपछि 500 होइन, 500 टिएच भनेको टर्म है, 500मा चाहिँ हाम्रो एन्सर छ होइन, मिडियन छ भन्ने कुरा चाहिँ आयो। अब हाम्रो 500 त एक्ज्याक्ट त छैन, 500 भन्दा ठुलो त कति छ हामीसँग 600 छ। त्यसको मतलब हाम्रो एन्सर चाहिँ यहाँनिर पर्यो क्या। हाम्रो एन्सर चाहिँ 999.5 देखि 1499.5 मा पर्यो क्या।
तर भाइ बहिनीहरूले यो चाहिँ लेख्नु छुट्यो भने पनि यति लेख्नु पर्यो, 1000देखि 1499 गर्नु पर्यो, अनि के लेख्नु पर्यो, रियल लिमिट्स भन्नु पर्यो क्या। रियल लिमिट्स are गर्यो अनि 1000बाट 0.5 घटाउँदा यति हुन्छ, 1499मा 0.5 जोड्दा यति हुन्छ। यो सबै नगरिकन त्यति गर्दा जाँदा पनि पाइन्छ क्या, त्यो पनि पाइने हुन्छ है। अब मिडियनलाई छोटकरीमा एमडी लेख्छ, एल प्लस हैन अनि N by 2 minus CF by F multiply H हुन्छ हैन, मल्टिप्लाई एच हुन्छ। अब त्यस पछाडि हाम्रो एल भनेको त यही है 979.5 प्लस अनि यो एन बाई 2 भनेको 500, अनि सिएफ भनेको चाहिँ अगाडिको है, यो सिएफ भनेको चाहिँ अगाडिको हुन्छ, यो 300 हैन 300, अनि त्यस पछाडि हाम्रो यसको एफ पनि कति भयो 300। अब यो चाहिँ कतिको फरक रहेछ भन्दाखेरि हैन, अब यसलाई चाहिँ घटाउनु पर्यो, 1499.5 हैन माइनस 999.5 गऱ्यो भने त 500 को फरक छ क्या, यो चाहिँ हाम्रो 500 को फरक भयो अनि बराबर हैन। अब यसलाई हामीले 500 माइनस 300 बराबर गुणा फेरि 500 बराबर अनि भागा 300 बराबर अनि प्लस यति गरेपछि कति आयो त हाम्रो एन्सर 1332.833 आयो क्या, 833 आयो क्या, यति आयो। अब हाम्रो भनेपछि अब हाम्रो सुइटेबल एभरेज अनि यसलाई मिडियन गर्दा हुन्छ MD equal to rupees 1332.83 83 83। अब यो किन भनेको छ, ड्यु टु गर्दा हुन्छ हैन, due to open in class, due to भनेको ओपन इन क्लास हैन, ओपन इन क्लास भएको हुनाले यसको सुइटेबल एभरेज चाहिँ मिडियन हुन्छ। त्यो भनेको चाहिँ हाम्रो 1332.83 due to open in class गर्दा हुन्छ। तर ओपन इन क्लास भएको हुनाले हाम्रो सुइटेबल एभरेज चाहिँ के हुन्छ, मिडियन हुन्छ।